हामी पढ्छौँ दोस्रो पत्रुस 3 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, हे प्रिय हो, अब म यो दोस्रो पत्र तिमीहरूलाई लेख्दछु र दुवैमा तिमीहरूका निर्मल मनलाई सम्झना गराएर म जागृत गराउँछु। यस प्रकारले लेखिएको छ प्रभुको प्रिय है सन्तगण छोराछोरीहरूलाई हैन। यो दोस्रो पत्र यस प्रकारले लेखिएको छ कि तिमीहरूको निर्मल मन हैन, अघि संसारमा त्यो मन कस्तो थियो हैन, अब प्रभुमा आएपछि त्यो मन चाहिँ के भएछ? निर्मल। किनभने त्यो मनमा प्रभुको वचनहरू धेरै बसेको हुन्छ हैन, प्रभु यीशु मसीहको हैन वचनहरू हुन्छ, प्रभु यीशु मसीहको कामहरू हुन्छ हैन। यसलागि त्यो मन चाहिँ हैन निर्मल मन हैन लाई त्यहाँनिर सम्झना गराएर म तिमीहरूलाई जागृत गराउँछु भनेको भन्दा उनीहरूलाई इन्करेज गराउनु हैन, ढाडस दिनु, सान्त्वना दिनु, उत्साह दिनु, प्रेरणा दिनु प्रभुको वचनबाट कि प्रभुको छोराछोरी उत्साहित होस् हैन, अनि एकदमै प्रभुको सेवा सङ्गतिमा सहमति होस्। यस प्रकारले हैन यहाँ प्रभुको छोराछोरीलाई बताइरहेको छ 2 पदमा कि पवित्र अगम वक्ताहरूबाट अगाडि नै बोलिएका वचनहरू र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ हैन। हाम्रो प्रभु यीशु मसीह हाम्रो मुक्तिदाताको प्रभुको वचन हो हैन, परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन हैन प्रभुको दास हैन प्रेरितहरूले लेखेको हैन, प्रभुमा भएर उनीहरूले लेखेको, पवित्र आत्माद्वारा लेखिएको। अनि त्यही वचनहरू अहिले पनि प्रभुको दासहरूले हैन प्रभुको छोराछोरीहरूलाई हैन यस प्रकारले आत्मामा भएर परमेश्वरको वचनहरू सुनाइरहेको छ हैन। यी प्रभुको छोराछोरीहरू आत्मामा बढ्दै जाओस् हैन, गन्तीमा पनि बढ्दै जाओस्, आत्मामा पनि एकदमै हुष्टपुष्ट हुँदै जाओस्, प्रभुको आगमन नजिक छ हैन। यस प्रकारले प्रभुको दासहरूले पनि प्रभुको छोराछोरीहरूलाई यो वचनहरू सिकाइरहेको छ, सुनाइरहेको छ। अनि प्रभुको छोराछोरीले यो कुराहरूलाई बुझ्नुपर्छ, आफ्नो हृदयमा आफ्नो मनमा हैन यो कुराहरूलाई राख्नुपर्छ हैन। अनि हामी यहाँ पढ्छौँ 3 पदमा लेखिएको छ, पहिले नै यो जान कि पछि पछिका दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन् हैन। समय पुग्दै गएपछि पछि पछिको दिनहरूमा गिल्ला गर्नेहरू हैन, अब अहिले त धेरै धेरै गिल्ला गर्नेहरू त हैन सुरुदेखिकै गिल्ला गर्नेहरू छ। अब अहिले त्यो गिल्ला गर्ने के भयो, बढ्दै बढ्दै गयो। प्रभुको आगमनको लागि पनि यहाँनिर के भनिरहेको छ 4 पदमा, उहाँको आगमनको प्रतीक। हामी पढ्छौँ दोस्रो पत्रुस 3 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, हे प्रिय हो, अब म यो दोस्रो पत्र तिमीहरूलाई लेख्दछु र दुवैमा तिमीहरूका निर्मल मनलाई सम्झना गराएर म जागृत गराउँछु। यस प्रकारले लेखिएको छ प्रभुको प्रिय है सन्तगण छोराछोरीहरूलाई हैन। यो दोस्रो पत्र यस प्रकारले लेखिएको छ कि तिमीहरूको निर्मल मन हैन, अघि संसारमा त्यो मन कस्तो थियो हैन, अब प्रभुमा आएपछि त्यो मन चाहिँ के भएछ? निर्मल। किनभने त्यो मनमा प्रभुको वचनहरू धेरै बसेको हुन्छ हैन, प्रभु यीशु मसीहको हैन वचनहरू हुन्छ, प्रभु यीशु मसीहको कामहरू हुन्छ हैन। यसलागि त्यो मन चाहिँ हैन निर्मल मन हैन लाई त्यहाँनिर सम्झना गराएर म तिमीहरूलाई जागृत गराउँछु भनेको भन्दा उनीहरूलाई इन्करेज गराउनु हैन, ढाडस दिनु, सान्त्वना दिनु, उत्साह दिनु, प्रेरणा दिनु प्रभुको वचनबाट कि प्रभुको छोराछोरी उत्साहित होस् हैन, अनि एकदमै प्रभुको सेवा सङ्गतिमा सहमति होस्। यस प्रकारले हैन यहाँ प्रभुको छोराछोरीलाई बताइरहेको छ 2 पदमा कि पवित्र अगम वक्ताहरूबाट अगाडि नै बोलिएका वचनहरू र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ हैन। हाम्रो प्रभु यीशु मसीह हाम्रो मुक्तिदाताको प्रभुको वचन हो हैन, परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन हैन प्रभुको दास हैन प्रेरितहरूले लेखेको हैन, प्रभुमा भएर उनीहरूले लेखेको, पवित्र आत्माद्वारा लेखिएको। अनि त्यही वचनहरू अहिले पनि प्रभुको दासहरूले हैन प्रभुको छोराछोरीहरूलाई हैन यस प्रकारले आत्मामा भएर परमेश्वरको वचनहरू।
सुनाइरहेको छ, हैन। यी प्रभुको छोराछोरीहरू आत्मामा बढ्दै जाओस्, हैन, गन्तीमा पनि बढ्दै जाओस्, आत्मामा पनि एकदमै हुष्टपुष्ट हुँदै जाओस्, प्रभुको आगमन नजिक छ, हैन। यस प्रकारले प्रभुको दासहरूले पनि प्रभुको छोराछोरीहरूलाई यो वचनहरू सिकाइरहेको छ, सुनाइरहेको छ। अनि प्रभुको छोराछोरीले यो कुराहरूलाई बुझ्नुपर्छ, आफ्नो हृदयमा, आफ्नो मनमा, हैन, यो कुराहरूलाई राख्नुपर्छ, हैन। अनि हामी यहाँ पढ्छौँ, 3 पदमा लेखिएको छ, पहिले नै यो जान कि पछि पछिका दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, हैन। समय पुग्दै गएपछि पछि पछिको दिनहरूमा गिल्ला गर्नेहरू, हैन, अब अहिले त धेरै धेरै गिल्ला गर्नेहरू त, हैन, सुरुदेखिकै गिल्ला गर्नेहरू छ। अब अहिले त्यो गिल्ला गर्ने के भयो, बढ्दै बढ्दै गयो। प्रभुको आगमनको लागि पनि यहाँनिर के भनिरहेको छ 4 पदमा, उहाँको आगमनको प्रतीक।